दर्शक महानुभावहरू, यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। देवराज राई एचके नेपाली च्यानलमा तपाईँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ र हामी हरेक हप्ता हामी हिँडिरहेका छौँ, हङकङको डाँडा पाखाहरू देखाइरहेका छौँ। पाँचौँ सिरिज हामीले देखाइसकेको छौँ र आज छैटौँ मा हामी आएको छौँ। हुन त थुप्रै हिँड्छौँ हामीहरू, तर साथीहरूसँग चाहिँ हामी हिँडिरहेको छु र मसँग साथीहरू हुनुहुन्छ हाम्रो मोहनजी अनि सुजित सर हुनुहुन्छ, सुजितजी। र हामी चाहिँ अहिले यो हाई जम्प पिक ट्रायल हाम्रो हिँड्ने योजना चाहिँ एकदमै सजिलो रुट हो, खासै गाह्रो चाहिँ होइन। मोहनजी हेलो। हजुर,
हेलो, नमस्ते, गुड मर्निङ।
अस्ति आहाल बस्नुभयो भन्ने निकै चर्चा भयो नि
हजुर,
अस्तिको।
त्यो भएर आज चाहिँ डाँडा काँडै हिँडौँ भनेर डाँडातिर जाँदैछु।
Sujit sir, I love Nepal. Yeah, कस्तो लागिरहेछ आज मौसम?
नमस्ते। एकदम राम्रो लागेको छ।
मौसम कस्तो होला?
मौसम पनि राम्रो छ, घाम पनि लागेको छैन होइन, ठिकैको छ। हेरौँ अलिअलि उकालो होला होइन, तपाईँले ल्याउनु भएको बाटो कस्तो छ हेर्नु।
हजुर, आज हामीले डम्बरलाई मिस गरिरहेछौँ। डम्बर अस्तिको हप्ता पनि मिस गर्नुभयो उहाँले र हामी सुरु गर्दैछौँ।
के अरे हामी
ओके, हाम्रो यात्रा सुरु भएको छ। महानुभावहरू, हामी देखाउनेछौँ। सुन्दर छ यो मेरो यो हाइक। यो रुटमा मैले पहिला धेरै हिँडेको छु। मेरो यो सायद चौथो पटक पनि हो, त्यसैले नो वरिज, तर धेरै वर्षपछि आएको छु। किन ताइमसन चाहिँ सबैभन्दा टलेस्ट हो हङकङमा।
आउनु।
हजुर, मानिसहरू रेस जस्तो गर्छ है, हामी चाहिँ रियल वातावरणविद जस्तै भएर हिँड्छौँ प्रायः। हामी त्यसरी, त्यही भएर हामी निकै खतरनाक हाइकरहरूसँग हामी हिँड्दैनौँ। उहाँहरू रेस गर्नुहुन्छ, हामी चाहिँ रेस्ट गर्दै हिँड्छौँ। र अस्तिको हप्ता यो अलिक परको डाँडा काँडातिर हिँडेका थियौँ हामी। पसिना आएको छ, के गर्ने, मेहनत गर्नु छ।
ओ सानो सानो घर रहेछ, ए चियान पो रहेछ घर हुन्छ नि।
हङकङ 1104 वर्ग किलोमिटर मात्रै हो, एकदमै सानो ठाउँ हो। तर यो ठाउँमा जम्मा 260वटा, लगभग 300वटा भन्छ आइल्यान्डहरू छ, टापुहरू छ। त्यसमा मेजोरिटी 4वटा टापुहरू छन्। अनि हामी यो देख्दैछौँ कि यो कौलुन साइडमा पर्छौँ हामीहरू र कौलुनको डाँडाकाँडा हामी हिँडिरहेछौँ आज। अस्तिको हप्ता हामीले पनि कौलुनमा हिँडेका थियौँ। हाम्रो साथीहरूको यात्रा अहिले चलि नै रहेछ, तर यहाँ यो के टिप्नु भएको मोहनजी?
कुकुर दाइ न देवजी,
यो नाम परिवर्तन गर्न सकिँदैन, कुकुर दाइमा।
डग राइट भने यो देखिने लुवास पार्क है देवजी, थाक्नु हो
लस पार्क आज खासै थाकिएन, अघि सुरुमा चाहिँ निकै थाक्यो, अहिले चाहिँ अलिक तेर्सो तेर्सो डाँडै डाँडा भएको डाँडै हो।
भ्युर्स।
यो लोवास पार्क यस्तो बनाइदिएछ है, सो नाइस।
हजुर,
यो चुनक्वानो इस्ट हो कि के पो हो यो? त्यो चाहिँ चुनक्वानो हो।
चुङकन होला,
टिबिबी पलको अफिस क्या त, उता तल, यहाँ तल हो।
इस्टमा छ।
त्यो जिबिएल पनि यतै हो, ग्रिन भ्याली हो।
जिबिएलमा पनि
अब
एक समय बिताउनु भयो,
हङकङमा आएपछि अनेक काम गर्नुपर्ने है, त्यहाँ पनि खुब रमाइलो भयो। धेरै साथीहरू त्यहाँ हुनुहुन्छ। अहिले ठुलो ग्रिन पार्क बनाउँदै हुनुहुन्छ। दुःख गर्दाखेरि मेरो जीवनको धेरै पसिना बगेको छ त्यहाँ।
मेहनत छ,
यहीँबाट चाहिँ मैले मेरो अन्तिम जब यहाँ हो, यो फिल्डमा कन्स्ट्रक्सनमा पनि मैले सर्ट टाइम काम गर्दाखेरि मैले यहीँ काम गरेको थिएँ।
कन्स्ट्रक्सन,
अनि त्यसपछि चाहिँ हङकङमा आएपछि अब हुन्छ नि भविष्य खोज्दै जाँदा त्यसपछि जम्दिएर स्कुलमा गएको।
अहिले शिक्षा क्षेत्रतिर लाग्नुभयो।
धेरै वर्ष भयो, 4देखि हो, 4मा यहाँ म काम गरेको थिएँ अलिक समय हो, निकै लामो भयो।
13 वर्ष।
स्कुलमा जरा गाडेपछि निस्किनै गाह्रो भयो। जाउँ।
हस्,
आज कुकुर दाहिनो टिपेको टिपेकै हुनुहुन्छ। हाम्रो श्रोताहरूलाई स्पष्ट पारिदिनु पर्यो, यो आफ्नै खाना त होइन नि अरे।
यो आफ्नै खाना हो।
किन यो कुकुर दाहिने हो। सरले अस्ति टिप्नुहुन्थ्यो, आज टिप्नु भएन।
गइन्छ है कतातिर ओह्रालो। है धेरै आइज है।
अखबरे पुलिस। धेरै उकालो हामी चढ्न लागिरहेछौँ। आज हामी हाइजङ पिक कन्ट्रोल ट्रायल आएको हो। खास गरी सजिलो छ। अनि हामी यो क्लियर वाटर बेको अलि माथि माथितिर ग्रिन भ्यालीको हो यो चाहिँ। लगभग सुरुमा यो 2 किलोमिटर, मेरो विचारमा लगभग 2 किलोमिटर तल समुद्र सतहदेखि पुर्दै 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 यो माथि ल्याएको एउटा ब्युटिफुल पार्क बनाउन लागेको जस्तो छ। खास गरी यो पहाड चाहिँ पहाड फोहोर मैलाको पहाड, डम्पिङ साइटलाई राम्ररी व्यवस्थापन गरेर उनीहरूले एउटा सुन्दर पार्क निर्माण गर्न खोजिरहेको छ। मन्जी कस्तो लाग्यो आजको?
एकदम रमाइलो भइरहेछ, गर्मी भए पनि हावा चलिरहेछ होइन। अब लगभग लगभग हाम्रो यात्रा टुङ्गिन लाग्यो।
हजुर,
अहिले ताइमिउ होइन, ताइमिउ भिलेज आइपुग्न लाग्यो।
रमाइलो। हजुर, thank you. हामीले तपाईँलाई हाम्रो हाइकिङ देखायौँ र यो हाइजङ पिक थियो र हामी देख्दैछौँ कि लगभग हाम्रो डेस्टिनेसन आइसकेको छ र हामी यो गल्फ कोर्स नजिकैबाट अब हाम्रो यात्रा टुङ्गिन्छ। हामीले निकै रमाइलो गऱ्यौँ, मजा गऱ्यौँ। आज उकालो ओह्रालोहरू डाँडै डाँडा जङ्गलको बाटो हामीले हिँड्यौँ, हामीलाई देखायौँ। हाम्रो च्यानललाई मन पराइदिनु भएको छ, thank you so much. Subscribe गरिदिनु होला र आउँदा दिनहरूमा पनि हाम्रा गतिविधिहरू देखाउने नै छौँ। अनि जहाँ हुनुहुन्छ, संसारको जुनसुकै ठाउँमा हुनुहुन्छ, प्लिज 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 आफ्नो स्वास्थ्यको लागि ख्याल गर्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्। Thank you.